शिक्षक प्रावि र निमावि तहको लागि महत्त्वपूर्ण प्रश्न उत्तर। पृथ्वीको भूमध्यरेखीयको व्यास कति हुन्छ? 12,756। प्रशान्त महासागरको क्षेत्रफल कति रहेको छ? 16 करोड 97 लाख वर्ग किलोमिटर। प्रशान्त महासागरमा कति हजार टापुहरू रहेका छन्? 20,000। त्रिभुजाकारको महासागर कुन महासागर हो? प्रशान्त महासागर। जनसङ्ख्याको दृष्टिले सबैभन्दा ठुलो महादेश कुन हो? एसिया। यसैगरी एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 12वटा। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 16वटा। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। बेडेल सागर कुन महासागरमा पर्दछ? प्रशान्त। मरे डार्लिङ नदी कुन महादेशमा पर्दछ? अस्ट्रेलिया। एक डिग्री देशान्तरको फरकमा कति समय हुन्छ? 4 मिनेट। नेपालमा राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। तिलिचो ताल कति उचाइमा अवस्थित रहेको छ? 4919 मिटर। नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? लामटाङ रहेको छ। नेपालको सबैभन्दा लामो हिम नदी लामटाङ। यसै गरी अर्को प्रश्न रहेको छ, चन्द्रग्रहण एक वर्षमा बढीमा कति पटक लाग्न सक्छ? सही जवाफ हो 2 पटक। 16औं नम्बरको प्रश्न, पृथ्वीबाट सबैभन्दा नजिकै रहेको तारा कुन हो? सूर्य। मर्निङ स्टार भन्नाले कुन ग्रहलाई चिनिन्छ? बुध ग्रहलाई। अनि इभिनिङ स्टार भन्नाले कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई। अर्को प्रश्न रहेको छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। मरे डार्लिङ कुन नदी कुन महादेशमा पर्दछ? अस्ट्रेलिया। तिलिचो ताल कति उचाइमा अवस्थित छ? 4919 मिटर। नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? लामटाङ। नेपालमा हाल कतिवटा महानगरपालिकाहरू रहेका छन्? 6वटा। अनि उपमहानगरपालिका 11वटा, नगरपालिका 276वटा, गाउँपालिका 460वटा रहेका छन्। हामीले शिक्षक सेवा आयोगको प्रावि र निम्न माध्यमिक तहका लागि सोधिने इतिहास, विश्वको भूगोलबाट चाहिँ केही प्रश्न उत्तर लिएर आएका थियौँ आजको बसाइमा। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला र एकदमै तयारीमा हुनुहुन्छ भने अब वैशाखको पहिलो सातामा चाहिँ माध्यमिक तहको शिक्षकको विज्ञापन खुल्नेछ। खुल्ला तर्फको वैशाखको पहिलो साता खुल्नेछ। यसरी क्रमशः निमावि र प्रावि चाहिँ शिक्षक सेवा आयोगले खुल्ला विज्ञापन गर्नुभएको छ। लगभग 8000को हाराहारीमा चाहिँ मावि, निमावि र प्रावि।